प्रकाश के हो? किन उज्यालो हुन्छ? सूर्यको प्रकाश अरबौंअरब फोटोनबाट बनेको हुन्छ। त्यही फोटोनको तरङ्ग देखिन्छ प्रकाशमा। प्रकाश बन्नु उज्यालो भएकाले धेरैले आफ्ना छोराहरूको नाम प्रकाश राखिदिने गरेका छन्। प्रकाश राई, प्रकाश कार्की, प्रकाश शर्मा, प्रकाश माझी, प्रकाश मगर आदि आदि। कुन जातिमा छैन प्रकाश? नेपाली समाजमा सबै जातिमा प्रकाश नाम पहिलो रोजाइमा पर्ने गरेको छ। राजनेताहरूले समेत प्रहरीहरूले सजिलै नभेटुन् भनेर आफ्नो सक्कली नामको सट्टा भूमिगत अर्थात् छदम नाम राख्ने गरेका थिए। त्यस्तो नाम समेत प्रकाश राख्ने गरेका थिए। त्यही नामले बढी चिनिन्थे। उपप्रधानमन्त्री एवं गृहमन्त्री बनिसकेका नारायण काजी श्रेष्ठले प्रकाश भनेर पार्टीको नाम राखेका छन्। समाजमा पनि यति धेरै मन पराइने यो प्रकाश के हो त? अनि किन उज्यालो हुन्छ? कुरा रोचक छ। सप्तरङको कारण इन्द्रेणीको खुब प्रशंसा हुन्छ। धेरै थरी जात जाति भएको समाजलाई प्रशंसा गर्दै इन्द्रेणी समाज भन्ने गरिन्छ। यो इन्द्रेणी पनि अरू केही नभएर सूर्यकै प्रकाशको कमाल हो। सूर्यको प्रकाश अरबौंअरब फोटोनबाट बनेको हुन्छ। फोटोन भन्ने पार्टिकल्स तरङ्गका रूपमा एकदेखि अर्को ठाउँसम्म पुग्ने गर्छ। हामीले प्रकाश या उज्यालोको रूपमा देख्ने त्यही फोटोनको तरङ्गलाई हो। यसमा रातो रङको सबैभन्दा लामो तरङ्ग हुन्छ भने निलो रङको सबैभन्दा छोटो तरङ्ग हुन्छ। सूर्यको प्रकाशबाट आउने यस्ता फोटोनका तरङ्गहरू सबैभन्दा पहिले पृथ्वीको वायुमण्डलमा आइपुग्छ। वायुमण्डलले प्रकाशका ती केही फोटोनहरू बालुवाले पानी सोसे जस्तै सोसिदिन्छ। वायुमण्डलले प्राणीलाई क्यान्सर जस्तो खतरनाक रोग लगाउने विकिरणलाई सोसिदिन्छ, किनभने विकिरणको पनि निलो रङ जस्तै छोटो तरङ्ग हुन्छ। त्यस्तै गरेर वायुमण्डलले निलो रङलाई सोसिदिन्छ। त्यसैले गर्दा आकाश निलो देखिएको हो। बाँकी रङहरू चाहिँ वायुमण्डल छिचोलेर पृथ्वीको सतहसम्म आइपुग्छन्। प्रकाश सम्बन्धी केही रोचक तथ्य छन्, जानिराखौँ ती तथ्यहरू। मान्छेले विकिरणलाई देख्न सक्छ, तर आँखाको लेन्सले यसलाई फिल्टर गरिदिन्छ। हार्वर्ड विश्वविद्यालयका भौतिकशास्त्री लेने हाउले प्रकाशलाई नै रोकेर ढिलो हिँड्ने बनाउन सफल भए। सन् 1999मा उनले प्रकाशलाई प्रति सेकेन्ड 17 मिटर मात्रै हिँड्ने गरी ढिलो बनाए भने 2001मा प्रकाशलाई पुरै रोकेर राख्न नै सफल भए। उहिलेका ऋषिमुनिको शरीरबाट प्रकाश पैदा हुने गरेको धार्मिक ग्रन्थहरूमा पढ्न पाइन्छ। तपाई हामीले योगका किताबहरूमा भएका चित्रहरूमा देख्छौँ, मान्छेहरूको शिरबाट सूर्यको झैँ प्रकाश छरिएको हुन्छ। यो कुरा साँचो रहेछ। अहिले वैज्ञानिकहरूले पनि मान्छेको शरीरबाट प्रकाश पैदा हुने पत्ता लगाएका छन्, तर यस्ता प्रकाश हाम्रो आँखाले देख्ने प्रकाशभन्दा पनि 1000 गुणा सानो हुन्छ। त्यसैले हामीले शरीरबाट आउने प्रकाश देख्न सक्दैनौँ। खासमा मयूरको प्वाख खैरो हुन्छ, तर यसको सूक्ष्म बनावट हुने भएकाले सूर्यको प्रकाश लाग्दा प्वाख रङ्गीन देखिन्छ। अमेरिकी वैज्ञानिक संस्था नासाले सिँगै पृथ्वीको रातको नक्सा तयार गरेको थियो। त्यसमा अस्ट्रेलियाका जङ्गलमा बस्नेहरूले राति बाल्ने आगोको उज्यालो सहरमा बालिने बिजुली बत्तीभन्दा पनि उज्यालो देखिएको थियो। जर्मनी देश टुक्रिएर पूर्वी र पश्चिमी जर्मनीमा बाँडिएपछि सिमानामा दुईतिर दुई थरी बिजुलीको प्रकाश राखिएको थियो। त्यो प्रकाश अन्तरिक्षबाट पनि देखिने वैज्ञानिकहरूले बताएका छन्।